नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। प्रतिनिधि सभाको अर्को बैठक मंगलबार बस्ने गरी स्थगित। आइतबार बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नाराबाजी सहित गरेका थिए अवरोध। आइतबारको पहिलो र दोस्रो बैठक एमालेका सांसदहरूको नाराबाजीले चल्न नसकेपछि अर्को बैठक भदौ 29 गते मंगलबार दिउँसो 1 बजे बस्ने गरी भएको हो स्थगित। करोडौं जनताको आवाजको प्रतिनिधित्व गर्ने संसद चल्नु पर्नेमा जोड दिँदै आफू संविधान नियम कानून अनुसार नै अगाडि बढ्ने सभामुख अग्निप्रसाद सापकोटाको भनाई। समन्वय र समझदारी गरी वाद विवादलाई संवादमा पुर्याउनु पर्ने बताउँदै संवादमा आउन प्रमुख प्रतिपक्षी दलका सांसदहरूलाई सभामुखको आग्रह। प्रतिनिधि सभा बैठक सुचारू गराउने जिम्मेवारी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। सभामुख अग्निप्रसाद सापकोटा आफ्नो पार्टी फुटाउने षड्यन्त्रमा प्रत्यक्ष संलग्न भएको भन्दै नेकपा एमाले लगातार अवरुद्ध गरेको थियो संसद बैठक। माधव कुमार नेपाल सहित 14 जना सांसदलाई आफ्नो पार्टीले निष्कासन गरेकाले उनीहरूलाई संसद बैठकमा भाग लिन दिएसम्म संसद बैठक चल्न नदिने एमालेको अडान। संसदीय मर्यादा विपरीतका गतिविधि बन्द गर्न पार्टीका सांसदहरूलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीको कडा निर्देशन। बेल घेराउ गर्ने र तोकिएको नारा मात्रै लगाएर संसदीय मर्यादा सीमाको ख्याल गर्न पनि पार्टीका सांसदहरूलाई अध्यक्ष ओलीले गराउनु भयो सचेत। सभामुखले पदीय आचरण विपरीत काम गरेकाले संसद अवरोध जारी रहने अध्यक्ष ओलीद्वारा स्पष्ट। सरकारले ल्याएको बजेट सम्बन्धी प्रतिस्थापन विधेयकले सत्तारूढ दलहरूभित्रै फुट ल्याउने अध्यक्ष ओलीको दावी। 5 लाख गरिबलाई 10-10 हजारका दरले राहत दिने व्यवस्था सहित सरकारले ल्याएको बजेटले हित नगर्ने अध्यक्ष ओलीको तर्क। विधेयक पेश गर्ने बेलामा अर्थमन्त्री जनार्दन शर्माले संसदीय मर्यादा विपरीतका गतिविधि देखाएको आरोप। सत्ता गठबन्धनका नेताहरूसँग मन्त्रीको नाम दिन प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रह। सरकार गठनको 2 महिना पुग्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन नसकिएको भन्दै मन्त्रीका लागि छिटो नाम दिन आग्रह। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बिहान बसेको गठबन्धनको बैठकमा सरकारले पूर्णता नपाउँदा सरकारका काम कारबाहीमै असर देखिन थालेको प्रधानमन्त्री देउवाको भनाई। पार्टीभित्र छलफल भइरहेको भन्दै केही दिन पर्खिन गठबन्धनका अन्य दलका नेताहरूको आग्रह। 4 मन्त्री र 1 राज्य मन्त्रीलाई साथमा लिएर देउवाले 2 महिनादेखि सञ्चालन गर्दै आउनु भएको छ सरकार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालद्वारा आफू अब एक्लिँदै जाने हो कि भन्ने चिन्ता व्यक्त। माओले जीवनको अन्तिम कालमा एक्लिएको दृष्टान्त पेश गर्दै आफूलाई पनि कहिलेकाहीँ 1-2 वर्षपछि यस्तै हुने हो कि भन्ने चिन्ता लाग्ने गरेको अध्यक्ष दाहालको भनाई। आफ्नो दिमागमा कहिलेकाहीँ यस्तो खालको चिन्तन आउने गरेकाले त्यसबारे चिन्तन मनन गरिदिन पनि वाम बुद्धिजीवीहरूलाई आग्रह। आफूले अझै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर अघि बढ्न चाहेको अध्यक्ष दाहालको भनाई। आर्थिक गतिविधिलाई तीव्रता दिँदै आर्थिक वृद्धि दर 7%मा पुर्याउने अर्थमन्त्री जनार्दन शर्माको भनाई। आर्थिक वृद्धि दरलाई 7%मा पुर्याउनका लागि मन्त्रालयले विकासका गतिविधिहरूलाई तीव्र बनाउने, करको दायरालाई विस्तार गर्ने, बजार अनुगमन, परीक्षण, अनुसन्धान गर्ने प्रणालीहरूमा सुधार गर्ने, भुक्तानी प्रणालीमा सरल बनाउने, न्यून बीजीकरणका समस्यालाई समाधान गर्ने लक्ष्य। 200 मेगावाट भन्दा माथिका जलविद्युत आयोजनामा लगानी भित्र्याउनका लागि आवश्यक प्रविधि भित्र्याउन 15 वर्षसम्म कर छुट दिने, थप 6 वर्ष 50% कर छुट दिने। वैदेशिक रोजगारीबाट कमाएर ल्याएको मध्ये 30% उत्पादन क्षेत्रमा लगानी गर्न प्रोत्साहित गर्ने मन्त्रालयले त्यसमा बनाउन लागेको जानकारी। तत्कालीन माधव कुमार नेपाल समूहको नेकपा एमाले उपत्यका विशेष प्रदेश कमिटी नेकपा एकीकृत समाजवादीमा समाहित। डाक्टर विजय कुमार पौडेलको नेतृत्वमा रहेको उक्त प्रदेश कमिटी नेकपा एकीकृत समाजवादीमा भएको रूपान्तरण।
रूपान्तरण हुने क्रममा जिम्मेवारी भने केही हेरफेर गरिएको कमिटिको अध्यक्षमा केदार सञ्जेल, उपाध्यक्षमा सूर्य खत्री र सचिवमा विष्णु लम्साल चयन। कमिटीलाई नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गराउनुभयो पद तथा गोपनीयताको शपथ ग्रहण। सङ्खुवा सभाको मादी नगरपालिका 1 उम्लिङ स्थित खोला गाउँमा भएको सामूहिक हत्यामा संलग्न एकजना प्रहरीद्वारा सार्वजनिक। हत्यामा संलग्न भएको आरोपमा मादी 1 उम्लिङ खोला गाउँका लोकबहादुर कार्कीलाई प्रहरीले गरेको थियो पक्राउ। 26 वर्षीय कार्कीले सामूहिक हत्या आफूले गरेको बयान प्रहरी समक्ष दिएको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रहरी प्रमुख डीएसपी लाल ध्वज सुवेदीद्वारा जानकारी। गत सोमबार मादी 1 उम्लिङ स्थित खोला गाउँमा 52 वर्षीय तेजबहादुर कार्की, 84 वर्षीय आमा पार्वती कार्की, 52 वर्षीय श्रीमती कमला कार्कीको भएको थियो हत्या। त्यसैगरी तेजबहादुरकी बुहारी 32 वर्षीय रञ्जना कार्की, नाति 11 वर्षीय दिपेन कार्की र नातिनी 7 वर्षीय गोमा कार्कीको भएको थियो सामूहिक हत्या। नेपालको 4 दिने भ्रमण सकेर अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसीका उपाध्यक्ष फातिमा सुमारको टोली आज स्वदेश फिर्ता। गत बिहिबार नेपाल आएको टोलीले नेपालमा रहँदा प्रधानमन्त्री शेरबहादुर देउवासहित प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूसँग गरेको थियो भेटघाट। नेपाल सरकारलाई एमसीसी सहयोग चाहिने नचाहिने टुङ्गो लगाउन टोलीको आग्रह। राजनीतिक सहमति जुटाएर सम्झौतालाई कार्यान्वयनमा लैजाने सरकारको आश्वासन। खबर सङ्कलनका लागि काठमाडौँको नक्साली स्थित होटल मेरिएट पुगेका सञ्चारकर्मीमाथि प्रहरीले गरेको हातपातको घटनाप्रति मिडिया अलायन्स नेपालको आपत्ति। एमसीसीको जानकारी र सूचना लिने क्रममा पत्रकारमाथि गरिएको आक्रमण स्वतन्त्र प्रेसमाथिको आक्रमण भएको भन्दै मिडिया अलायन्सले जनाएको छ गम्भीर आपत्ति। मेरिएट होटलमा खबर सङ्कलनका लागि पुगेका एभिन्युज टेलिभिजनका संवाददाता शीतल रिजाल र क्यामेरा पर्सन सुरेश रजकमाथि प्रहरीले गरेको थियो हातपात। घटनाको छानबिन गरी त्यसमा संलग्नलाई तत्काल कारवाही प्रक्रिया अघि बढाउन मिडिया अलायन्सका अध्यक्ष भास्कर राज राजकर्णिकारको माग। संविधानले प्रत्याभूत गरेको स्वतन्त्र प्रेस विरुद्धका गतिविधि तत्काल बन्द गर्न प्रहरी प्रशासनसँग माग। पछिल्लो 24 घण्टामा देशभर कोरोनाका 911 संक्रमित थपिए। पछिल्लो 24 घण्टामा 13 जनाको संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। यो सँगै हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 10,949 पुगेको मन्त्रालयको तथ्याङ्क। आइतबार 1423 जना संक्रमण मुक्त भएको मन्त्रालयद्वारा जानकारी। हाल देशभर कोरोनाका सक्रिय संक्रमितको संख्या 26,757 रहेको मन्त्रालयको तथ्याङ्क। चितवनमा आगामी असोज 1 गतेदेखि सामुदायिक तथा संस्थागत विद्यालय सञ्चालन गर्ने तयारी। विद्यालयमा स्वास्थ्य मापदण्ड पालना गरी भौतिक रूपमा विद्यालय सञ्चालन गर्न दिने जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको निर्णय। चितवन जिल्लामा 349 सामुदायिक र 176 संस्थागत विद्यालय रहेको शिक्षा विकास तथा समन्वय इकाइद्वारा जानकारी। ती विद्यालयमा 1,56,800 विद्यार्थी अध्ययनरत रहेको इकाइको तथ्याङ्क। एउटा कक्षामा 25 विद्यार्थी सहभागी बनाई अध्ययन अध्यापन सुरु गर्ने तयारी। विद्यालय सञ्चालन गर्दा पर्याप्त मात्रामा साबुन पानी र सेनिटाइजरको व्यवस्था गर्नुपर्ने र विद्यार्थीले मास्क र फेस सिल्ड आफैले व्यवस्था गर्नुपर्ने। खानेपानीको अभाव झेल्दै आएका बागमती प्रदेशमा एक घर एक धारा निर्माण अभियान अघि बढाइयो। प्रदेशमा खानेपानी समस्या समाधान गर्न र सहज आपूर्तिका लागि एक घर एक धारा अभियान अघि बढाएको बागमती प्रदेश सरकारद्वारा जानकारी। आगामी 5 वर्षभित्र प्रदेश अन्तर्गत 13 जिल्लाका सबै घरमा खानेपानी धारा जोड्ने सरकारको कार्यक्रम। उक्त अभियान अन्तर्गत प्रदेश खानेपानी तथा सरसफाई डिभिजन नम्बर 1 को कार्यालय हेटौँडाद्वारा आर्थिक वर्ष 2077-78 मा 8वटा खानेपानी आयोजना सम्पन्न।
निर्माण सम्पन्न भएको खानेपानी आयोजनाबाट 11,119 घर परिवार लाभान्वित भएको कार्यालयद्वारा जानकारी। कोरोना भाइरसको कारण गरिएको लकडाउनले ललितपुर स्थित सदर चिडियाखानालाई ठूलो आर्थिक सङ्कट। वार्षिक 13.5 करोडको आम्दानी गर्ने सदर चिडियाखानामा लकडाउनका कारण आम्दानी शून्य। आम्दानी झरेपछि चिडियाघरद्वारा जनावरलाई अपन्नतो लिने एडप्ट the animal कार्यक्रम सञ्चालन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि प्रधान न्यायाधीश, मन्त्री समेतले उक्त कार्यक्रममा भाग लिएर जनावरको अपन्नतो लिएको जानकारी। साधारण जनतालाई समेत अपन्नतो लिनका लागि सामान्य रकम निर्धारण गरेर चिडियाघरले अघि बढाएको छ कार्यक्रम। कार्यक्रम अन्तर्गत करिब 5,000देखि 15 लाखसम्मको अपन्नतो उठाएको चिडियाखानाद्वारा जानकारी। चिडियाघरमा भएका जनावरको खानपिन र औषधोपचारमा वार्षिक 4 करोड खर्च हुने गरेकोमा करिब 13 महिना बन्द हुँदा आर्थिक सङ्कट परेको भनाई। चिडियाघरलाई पूर्ववत अवस्थामा ल्याउन हर सम्भव प्रयास गरिरहेको सदर चिडियाघरका प्रमुख चिरञ्जीवी पोखरेलको भनाई। 113 प्रजातिका 957 जनावर रहेको चिडियाघरमा पोषण उपचार, भवन निर्माण, खोर लगायत पुनर्निर्माण लगायत प्रशासनिक खर्चमा वर्षेनी 12 करोड बराबर हुने गरेको थियो खर्च। साताको पहिलो कारोबार दिन आइतबार सेयर बजार परिसूचक नेप्से बढ्यो। म्युचुअल फन्ड बाहेक अरू सबै समूहको सेयर बढेपछि आइतबार नेप्से 71.43 अङ्कले बढेर 2947.42 बिन्दुमा पुग्यो। ब्याङ्किङ समूहको सेयर 24 अङ्कले, विकास ब्याङ्क समूहको सेयर 273 अङ्कले, व्यापारको 42, जलविद्युतको 213 अङ्कले बढ्यो। आइतबार 231 कम्पनीका 1 करोड 17 लाख किता सेयर 9 अर्ब 44 करोड रुपैयाँमा कारोबार। पर्यटन व्यवसायलाई निर्वाध रूपमा सञ्चालन गर्ने वातावरण बनाउन सरकारसँग विज्ञहरूको माग। पर्यटन क्षेत्रमा आबद्ध सङ्घ सङ्गठन तथा यस क्षेत्रका विज्ञहरूले पर्यटन व्यवसाय पूर्ण रूपमा सञ्चालन हुने गरी आवश्यक वातावरण बनाउन सरकारसँग गरेका हुन् माग। सरकारले भ्याक्सिनेटेड पर्यटकको भिजा अन अराइभलको व्यवस्था गर्नुपर्ने पर्यटन व्यवसायीहरूको माग। पर्यटन प्रवर्धन, विकास र सहज रूपमा सञ्चालन गर्नको लागि सरकारले पर्यटन सम्बन्धी निर्णय लिने हरेक बैठकमा निजी क्षेत्रका व्यवसायीहरूलाई पनि समेट्नुपर्ने माग। गृह मन्त्रालयले हालै सार्वजनिक गरेको आर्थिक वर्ष 2077-78 को कार्य सम्पादन मूल्याङ्कनमा 14 जिल्ला ए ग्रेडमा पर्न सफल। विभिन्न 6वटा विषयगत क्षेत्र समेटेर गरिएको मूल्याङ्कनका आधारमा झापा, अर्घाखाँची र रुकुम पूर्व सर्वोत्कृष्ट अङ्क हासिल गरी ए+ ग्रेडमा पर्न सफल। त्यसैगरी ललितपुर, रुकुम पश्चिम, गुल्मी, स्याङ्जा र पर्वत लगायतका 14 जिल्ला ए ग्रेडमा पर्न सफल। शान्ति सुरक्षा, अपराध नियन्त्रण, सुशासन र सेवा प्रवाह, लागु औषध नियन्त्रण, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको क्षेत्रमा गरिएको थियो कार्य सम्पादन मूल्याङ्कन। कार्य सम्पादनको उत्तम स्तरमा मनाङ, नवलपुर लगायत 18 जिल्ला समावेश भएका छन् भने मध्यम स्तरमा 21 र न्यून स्तरमा 21 जिल्ला समावेश। पेरुका क्रान्तिकारी नेता अबिमाइल गुजमन गोन्जालोको निधन। दर्शनशास्त्रका पूर्व प्राध्यापक समेत रहेका गोन्जालोको 86 वर्षको उमेरमा भएको हो निधन। सन् 1992 देखि आतंकवाद र देशद्रोहको अभियोगमा आजीवन कारावास भोगिरहेका थिए गोन्जालो। पेरु कम्युनिस्ट पार्टीका नेता गुजमनको निधनले क्रान्तिको एउटा मोडेलको तत्कालका लागि अन्त्य भएको स्थानीय नेताहरूको भनाई। अफगानिस्तानमा तालिबानको विरोध प्रदर्शनमा उत्रिएकामाथि गोली प्रहार। तालिबानले काबुल कब्जा गरेपछि स्वतन्त्रता र अधिकारको माग गर्दै महिला लगायत विभिन्न समूहले गरिरहेका छन् प्रदर्शन। प्रदर्शन नियन्त्रण गर्न तालिबान लडाकुले कोर्रा, ढुङ्गा र बन्दुक समेत प्रयोग गरेको राष्ट्रसङ्घको भनाई। तालिबानको आक्रमणमा हालसम्म 4 प्रदर्शनकारीको मृत्यु भएको राष्ट्रसङ्घद्वारा जानकारी। दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण महिला फुटबल खेलमा नेपाल र बङ्गलादेशले खेल्यो गोलरहित बराबरी। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार भएको खेलमा बङ्गलादेशसँग गोलरहित बराबरीमा रोकिएको हो नेपाल।
बिहिबार भएको पहिलो खेलमा नेपालले बङ्गलादेश विरुद्ध निकालेको थियो 2-1 को जित। एएफसी महिला एसियन कप सन् 2022 छनौटको तयारीका लागि नेपालले बङ्गलादेशसँग खेलेको हो मैत्रीपूर्ण खेल। बेलायतकी इमा रडुकानुले जितिन् युएस ओपन टेनिसको महिला एकलतर्फको उपाधि। उपाधिसँगै इमाले हात पारिन् 2.4 मिलियन अमेरिकी डलरको पुरस्कार। उनले क्यानाडाकी लेइला फर्नान्डेजलाई सोझो सेटमा गरेकी थिइन् पराजित। अमेरिकाको न्युयोर्कमा भएको खेलमा इमाले 19 वर्षीय लेइलालाई 6-4 र 6-3ले पराजित गर्दै पहिलो ग्रान्ड स्ल्याम टेनिसको उचालेकी हुन् उपाधि। हिमाले जितेको यो उपाधि बेलायतका लागि 44 वर्षपछि महिलातर्फ ग्रान्ड स्ल्यामको पहिलो उपाधि। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।